रविलाई निमुठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुठ्न खोज्ने, यो चल्दैन, यो अराजकता हो, यो गलत हो, अराजकता हो।
यो गलत हो।
यसको जवाब जनताले 84मा काङ्ग्रेसले दिन्छ। काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन। त्यसलाई न्यायपालिकाबाट पनि छुट छ, कानुनबाट पनि छुट छ, पुलिसबाट पनि छुट छ। जसै जुन तदारुकताले त्यो टिकटक र आमा बस्नेतलाई समातेको छ, त्यही तदारुकताले जीबी राईलाई समातिदिए हुन्थ्यो नि। त्यही तदारुकताले पुलिसले अनि निर्मला बस्नेतको हत्यारालाई, निर्मला पन्तको हत्यारालाई समातिदिए हुन्थ्यो नि। जीबी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के हुन्छ, राज्यले जानेर पनि उनीहरूलाई नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमुठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुठ्न खोज्ने, यो चल्दैन, यो अराजकता हो, यो गलत हो, अराजकता हो।
यो गलत हो।
यसको पक्षमा हामी छैन। त्यस कारण मैले अस्ति बोलेँ कि यो वातावरण चाहिँ म बोल्दैन। एउटा कुरा के भने हामी संसदीय व्यवस्थामा मान्यतामा विश्वास गर्छौँ, हामी काङ्ग्रेस कम्युनिस्टमा विश्वास गर्दैनौँ। काङ्ग्रेस कम्युनिस्ट के देश बेचिदियो भने हामी त्यसैमा लप्चे लगाइदिने? तपाईँले एउटा बताउनु न, आज जति अपराध भएको छ, टियुको विद्यार्थी किन दुईवटा छुट्यो? अनि तोडफोड कहाँ अभद्र व्यवहार हुन्छ? टियु तोडफोड गृहमन्त्री काङ्ग्रेसले खाने र गुन्डा काङ्ग्रेसले पाल्ने र त्यो नेवीसँगले तोडफोड गर्ने, तोडफोडलाई त्यसलाई मुद्दा लाग्नु पर्थ्यो नि। उल्टै सिडिओलाई त्यो अभद्र व्यवहार त सबैलाई थाहा छ कि सिडिओको हातमा हुन्छ, अदालतमा पनि जाँदैन, अदालतमा लाग्ने मुद्दा नहुने। त्यही अहिलेको प्रधानमन्त्री कुरी कुरी रोस्टमा बोल्ने कि चलाउनेलाई नेवीसँग खुट्टा भाँच्दाखेरि मुद्दा फिर्ता ल्याएको थियो धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि, त्यो बेला उहाँले खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री। अहिले त उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँग मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? एउटा कुरा के भने रमा बस्नेतले जति तदारुकता त्यो नेवीसँगले तोडफोड गर्न पनि त्यति होइन। रमा बस्नेतले गाली गलौज गरिरहेको छ कि त्यो एउटा कोशी त्यो गाउँपालिकाको एउटा वडाध्यक्ष के मुसलमान थियो, त्यसले ट्राफिक प्रहरीलाई वर्दीधारीलाई तथा नाम गाली गर्छ, आमा चकाली जुगा म तपाईँको मिडियाका अगाडि बोल्न सक्दिनँ त्यो वर्ड, अनि त्यसलाई नसमात्ने। किन पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि। काङ्ग्रेसको कार्यकर्तालाई छुट्टै कानुन। अस्ति पनि सभामुखजीलाई म प्रश्न गरेँ, आकस्मिकको एउटा नियम सभामुखले बनाएको छ, सभामुखले आफै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ कि आकस्मिकमा दुईवटा संसदको बिचमा कुनै घटना भएको हुन्छ, कुनै हत्या भएको हुन्छ, कुनै आगो लागि भएको हुन्छ, कहीँ पहिरो गएको हुन्छ, बाढी गएको हुन्छ, या कुनै राजनीतिक घटनाक्रम हुन्छ, त्यो कुरामा उठाउनु पाउने। तर उहाँले सत्तापक्षको सांसद सचेतक श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो?
त्यो पनि गनाउने सांसद भनेर माननीयको गरिमा माथि नै उहाँ पनि जनप्रतिनिधि,
होइन, गनाउन होइन, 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 उहाँ के को जनप्रतिनिधि? कसको अझ फेरि फेर समातेर बनेको समानुपातिक सांसद कहीँ सांसद हो? तपाईँले के कुरा गर्नुहुन्छ?
समानुपातिक सांसदको हैसियत छैन।
छैन, छैन, नेताको चाकरीबाट आएको।
उहाँले गनाउने भनेर उल्टै आरोप लाउनु भएको छ, गनाउने सांसद भन्नुहुन्छ।
एउटा कुरा के भने हामी जनताको प्रति जनताबाट जितेको निर्वाचित सांसद, त्यस्ता समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैनौँ। उसको काम कर्तव्य के हुन्छ? नेता केले खुसी हुन्छ? कसको फरिया समात्ने, कसको खुट्टा समातेर आएन, कसलाई पैसा बुझाएर आउने हो।
ए नेतालाई खुसी बनाउनु भयो,
त्यस कारणले यो जुन भाष्य हुन्छ भने त्यही काङ्ग्रेस म बताउँछु, मेरै जिल्लाको सभापति सर्वोच्च अदालतबाट भ्रष्टाचारमा अन्तिम फैसला भएको छ, त्यसको बारेमा किन बोल्दैन? त्यो भ्रष्टाचारले हटाउनु पर्ने भने अहिले पनि काङ्ग्रेसमा छ। यो हाम्रो बीपी कोइरालाको अनुयायी यही छ, यही रत्न हो। शेरबहादुरजीदेखि लिएर काङ्ग्रेसको महामन्त्री अनि विश्वप्रकाश गगन थापूलाई राखेको छ, किनकि ऊ सबभन्दा ठुलो तस्कर छ, डिस्टलरीको तस्करी छ, सबै चाहिँ यहीँ मेरै क्षेत्रको एकजना पत्रकार साथी चाहिँ सोध्नुहोस् न। त्यस कारणले के हुन्छ, सैकडौँ मान्छे काङ्ग्रेसले अब प्रधानमन्त्रीजी एमाले मेरै क्षेत्रमा एमालेको कार्यकर्तालाई त्यो तस्करले 6 जना 7 जना माथि मुद्दा लगाइदिएछ, डाका मुद्दा दिउँसो गिटी क्रसरमा। तर प्रधानमन्त्री बोल्दैन, किनकि काङ्ग्रेसको विरुद्धमा बोल्यो भने सरकार जान्छ। यो जम्मै विकृति विसङ्गति।
भनेको विरोधका शैली आफ्नो आफ्नो हुन्छन्। तपाईँले पनि यही सदनमा हो एउटा लुगा खोलेर नै विरोधको शैली अपनाउनु भएको थियो। आज मान्यज्यू रासपाले जुन प्रकारको विरोधको शैली अपनाएको छ, यसलाई नियमापत्ति गर्ने, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने, बाहिर निकाल्नुपर्छ भन्ने, यसलाई चाहिँ यो गलत किन?
तर्कसम्मत भएन।
तपाईँलाई एउटा कुरा बताउँछु, काङ्ग्रेसकै कारण हिजो बहुदल गएको थियो र संयोगले इतिहास आफै रिपिट भन्छ, हिस्ट्री रिपिट इटसेल्फ। शेरबहादुरजी नै पार्टी तोडेर प्रजातान्त्रिक काङ्ग्रेसको सभापति भएर बहुदल मल्टी पार्टी डेमोक्रेसी गएको, जुन 48 सालमा को संविधानले आएको थियो 47 सालमा। तर संवैधानिक रूपले संविधान कहिले जारी भएको थियो? 48 सालमा भएको थियो, 48 सालमा चुनाव भएको थियो। अनि त्यो जुन 46को आन्दोलनपछि जुन थियो त्यो बहुदललाई के नाच्यो? र मलाई लाग्छ उहाँले फेरि एउटा इतिहास कायम गर्नुहुन्छ, गणतन्त्र समाप्त गरेर। काङ्ग्रेसको सभापति यसमा छ, अहिले जो बोल्छ नि काङ्ग्रेसको सभापतिको श्रीमतीको बारेमा जो बोल्यो मुद्दा लाग्छ।
म बोलेँ मलाई मुद्दा लाग्छ, तपाईँ बोले तपाईँलाई मुद्दा लाग्छ। फेरि पुलिस के हुन्छ भने गृहमन्त्री पनि उहाँको एकदम असाध्य राम्रो अनुयायी छ कि नियम कानुन उहाँले हेर्नु पर्दैन भन्ने भन्छ।
त तपाईँ बोल्या बोले हुनुहुन्छ नि त, मुद्दा लागेको छैन अहिलेसम्म, बोल्या बोल्या बोले हुनुहुन्छ,
है केलाई मलाई लागेको छैन किन होला?
उहाँलाई त एकदमै लागेको ठुलो मुद्दा के हुँदैछ?
हिजै पेशी थियो त तपाईँ कस्तो कुरा छ, तपाईँहरूले सञ्चार माध्यमले पनि नथाउनु है।
मुद्दाको पनि।
गृहमन्त्रीज्यूसँगको मुद्दा कस्तो, के सरी परराष्ट्र मन्त्रीज्यूसँगको मुद्दा कसरी अगाडि बढ्दैछ?
त्यो अदालतमा एउटा कुरा के भने अदालत आफै आजको दिनमा क्वेसनको घेरामा छ। जुन अहिले आजै कान्तिपुरको न्युज थियो, न्याय परिषदले जुन काम गर्न पाइरहेको छैन नि त्यो अस्ति वीरगन्जको उच्च अदालतको न्यायाधीशको बारेमा। र जबसम्म न्यायपालिकामा मेरिटोक्रेसी हुँदैन, भर्ती केन्द्र हो, पुल एउटा सिपाही उनीहरूलाई परीक्षा दिनुपर्ने, एउटा इन्सपेक्टर उनीहरूलाई, सुब्बा उनीहरूलाई, खरदार उनीहरूलाई परीक्षा दिनुपर्ने र न्यायाधीश बन्नलाई सर्वोच्च या उच्च अदालत परीक्षा नदिनुपर्ने, ए दलको कार्यकर्ता भए पुग्ने? कुन प्रक्रिया, कुन इक्जामबाट न्यायाधीश नियुक्ति हुन्छ मलाई बताउनु न। न्याय परिषद विघटन गर्नुपर्छ र न्याय जस्तै सेवा छ, प्रशासन सेवा, परराष्ट्र सेवा अनि कृषि सेवा, त्यस्तै अनि न्याय सेवा हुनुपर्छ। त्यसको जाँच लोकसभामा दिएर जिल्ला अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश र छुट्टी छुट्टी मापदण्ड र सर्वोच्चको न्यायाधीश बन्नुपर्छ। यो दलीय भर्ती केन्द्र न्याय परिषद दलीय जुन अखाडा हुन्छ, राजनीतिक अखाडा हुन्छ, त्यो न्याय परिषद विघटन गर्नुपर्छ। न्याय परिषदलाई जुन न्यायाधीश नियुक्तिको अधिकार छ त्यसलाई खारिज गर्नुपर्छ र न्यायाधीशलाई पनि एउटा अनि कोड अफ कन्डक्टको खास गरी बेन्चमा बस्दाखेरि अदालतभित्र जाँदाखेरि मोबाइल लिएर जान पाइँदैन, किनकि उहाँहरूको वाट्सएप चेक गर्नुहोस्, उहाँहरूको मोबाइल डिटेल नेताहरूसँग कुराकानी गरेर त्यो आधारमा फैसला जति जुन भइरहेछ त्यो त अलि राम्रो भएन नि।
त तपाईँ त देशको फर्स्ट लेडी सरह आर्जु देउवा राणासँग भिड्नुभयो है।
सबै म उहाँसँग बिरामी, म भ्रष्टाचारको विरुद्धमा भिरेको, भ्रष्टाचारसँग भिरेको छु। अस्ति पनि तपाईँहरूलाई नै म आग्रह गर्छु, तपाईँहरू संजोगले सबै धेरै मिडिया हुन्छ, भुटानी शरणार्थीको पुरा अन्तिम अनुसन्धान कहाँ पुग्यो तपाईँ सोधिदिनु न मेरो तर्फबाट गृहमन्त्रीसँग। अनि बेचन झाको बयान किन लिएन नेपाल पुलिसले, सिआइबीले बेचन झाको बयान किन लिएन? उसले
भोलिको दिनमा सम्भव छ आर्जु देउवा राणाले तपाईँलाई हतकडीसम्म लाउन सक्ने चाहिँ ठाउँमा पुर्याउन सक्ने त्यो देखिन्छ? त्यो डर छ
मलाई कसैसँग डर छैन, मलाई नेपाली जनतासँग मात्र डर छ, अरू कसैसँग डर छैन। म नेपाली, म किन डराउने?
भनेको डराउनु भएको छैन।
उहाँ कहिले पनि नेपाली जनताबाट आउनुभएको छैन, तीनचोटि श्रीमानले नाउँ लेखिदिएछ।
तर खै त दिलभूषण पाठकको घरमा प्रहरी पठाइसकेकै त्यही आर्जु देउवा राणाले हो।
होइन होइन, त्यो त तपाईँको घरमा पठाउँछ, मेरो घरमा पठाउँछ। हिजो पनि त ज्ञानदेवले हाम्रो घरमा पढी पठाएर त सुनेकै थियो नि। त्यो के हुन्छ? हामी लोकतन्त्रको लागि जेलमा गएको मान्छे लोकतान्त्रिक मान्यतालाई स्थापित गर्छौँ। हामी जनताबाट निर्वाचित भएको, तपाईँ पुलिस पठाउनु कुरा मलाई पनि त टिकट काटेर देखायो, तर जनताले पनि त देखाइदियो नि। त अन्तिम शक्ति जनता, म जनताको शक्तिमा विश्वास गर्छु। म देश र जनताको लागि जन्मिया हुँ, न कि अनि कुनै फलानुको श्रीमतीलाई, फलानु मन्त्रीको लागि, फलानु सभापतिको लागि। त्यो जुन पार्टीहरूको धाक्रेहरू छन् तिनीहरू उसको लागि जन्मिया छ। त्यस कारणले र जुन समानुपातिक सांसद कहिले काहीँ जुन बोल्छ, जो जनता छेउ नटुप्पोको, त्यो वास्तवमा समानुपातिक सांसद प्रक्रिया हटाउनुपर्छ। यो वास्तवमा यो संसदमा समानुपातिक सांसद आफैमा एउटा बोझ हो।